काटिसक्नुभयो। अनि यता धानहरू यता छ, यता यो पाकेको जति धान चाहिँ सबै हाम्रो हो। अनि यहाँ चाहिँ यो के भन्छ ठुलो खालको यो बयर छ खेती। साथीहरू यहाँ चाहिँ अहिले सुँगुरको मासु पाक्दैछ, हेर्न सक्नुहुन्छ। कुखुराको मासुलाई कुखुराको मासु नखानेलाई। अनि यहाँ भात, अनि यता चाहिँ यहाँनिर लोकल कुखुरा अघि देखिहाल्नुभयो, दुई
यो चाहिँ
बनाउँदै हुनुहुन्छ। यता हेर्नु त आमा, आज के हो?
आज भाइटिका।
आज भाइटिका। भाइटिकामा साथीहरू सेवा अनि गुड मर्निङ, नमस्ते, welcome back my YouTube channel. आज पनि उपस्थित भइसके साथीहरू तपाईँहरूको साथमा नयाँ भिडियो लिएर। अनि आज चाहिँ भाइटिका हो। अनि अहिले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू म चाहिँ हाम्रो घरबाट। अनि हेर्नु सक्नुहुन्छ आज चिक्क परेको घाम लागिरहेछ, अनि अलिअलि यो बादल पनि लागिरहेको छ। अनि हाम्रो यो चाहिँ माइती, हाम्रो यो चाहिँ धान हो, धान काट्ने बेला भइसकेको छ साथीहरू। अनि अहिले आज चाहिँ हाम्रो आमाले अनि मेरो दिदीले यहाँनिर कुखुराहरू अनि आजको उयोहरू खानासाना बनाउँदै हुनुहुन्छ, कार्यक्रम गर्दै हुनुहुन्छ साथीहरू। अनि हाम्रो चाहिँ यहाँ रङ्गोली पनि देख्न सक्नुहुन्छ। मैले तिहारको पनि भिडियो, लक्ष्मी पूजाको भिडियो सिडियो केही गरिनँ। अनि आज चाहिँ अब भोलि म घर जाँदैछु साथीहरू। अनि त्यसरी यहाँ देख्न सक्नुहुन्छ। मेरो छोरी नगर्नु न, हेलो गरिदिनु, सेवा गरिदिनु। अनि लक्ष्मी पूजाको पूजासुजाको केही भिडियोहरू गरिनँ कि साथीहरू। अनि आज चाहिँ भाइटिकाको लास्ट, अब भोलि म घर गइहाल्छु। अनि लास्ट भिडियो भनेर आज चाहिँ म भिडियो बनाउँदैछु साथीहरू, हेर्दै गर्नुहोला। अनि यो चाहिँ हाम्रो किचन, रोटी पनि हिजै पारिसकेको छौँ। अनि यता हेर्नु सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ फुलको उयो बजार भइरहेछ,
फुलको बजार।
फुलको बजार भइरहेछ। यता चाहिँ हाम्रो दिदीहरू एकदम माइतीलाई पुज्नुको लागि रेडी हुँदैछन् दिदीहरू।
तेरो दिदीहरू।
म चाहिँ हुँदैन, म चाहिँ टिका पनि लगाइदिन्न। अनि हेर्नु त साथीहरू, बिहान बिहानै यस्तो हत्या गरेर ला, यस्तो हत्या गरेर यहाँ हामी उयो गर्दैछौँ साथीहरू। आजको यो चाहिँ उयो स्पेसल। अनि यता हाम्रो आमा हुनुहुन्छ। हाम्रो आमाले चाहिँ यहाँनिर अर्को स्पेसल वान, यो वान भयो। अनि यो स्पेसल, यो चाहिँ टू, स्पेसल टू
यो चाहिँ
बनाउँदै हुनुहुन्छ। यता हेर्नु त आमा, आज के हो?
आज भाइटिका।
आज भाइटिका। भाइटिकामा भाइलाई माइतीहरूलाई खुवाउनुको लागि आमैले परिकारहरू यहाँ बनाउँदै हुनुहुन्छ। रोटी त हिजो नै पाकिसक्यो। हाम्रो दिदी मासु काट्ने अचाना ल्याउँदै हुनुहुन्छ।
यहाँ अचार मासु काट्ने।
अनि यो चाहिँ हाम्रो घर हो। बिचरा हाम्रो घर त हेर्नु न पुरानो भइसकेको छ साथीहरू, कालो भइसकेको छ। अनि हाम्रो कान्छी भाउजू यहाँ, कान्छी भाउजूको इन्ट्री भइसक्यो। हो यता हेर्नु त, नानीको टाउको झटाउनु। हाम्रो कान्छी भाउजू यहाँ ऊ के भन्छ, घाम चाकमाथि लागिसक्यो, भर्खर उठ्दै हुनुहुन्छ। अनि हाम्रो घर चाहिँ पुरानो भइसक्यो साथीहरू, टिनहरू कालो भइसकेको छ, सेतो लाएको कालो भइसकेको छ। अब हाम्रो घरले चाहिँ निलो खोज्दैछ है साथीहरू, निलो खोज्दैछ, कसले लगाउने हो निलो थाहा छैन। अनि यहाँनिर मालाहरू यसरी उनेर राख्नु भएको छ। हजुर मेरो माइती घर चाहिँ यस्तो छ है। आमामामा लुगाको त बजार पो रहेछ त भाइ। आज लास्ट भिडियो मेरो माइती घरको साथीहरू यस्तो छ। माला भरि उडेको छु मैले खुसी। लास्ट भिडियो है साथीहरू। अनि यो चाहिँ हाम्रो धान, उहाँ चाहिँ हाम्रो भाउजू, जेठी भाउजूले उहाँ चाहिँ काटिसक्नुभयो। अनि यता धानहरू यता छ, यता यो पाकेको जति धान चाहिँ सबै हाम्रो हो। अनि यहाँ चाहिँ यो के भन्छ ठुलो खालको यो बयर छ खेती गरेको। अनि हाम्रो दिदी चाहिँ
अहिले है पड्काउँछु नि अहिले फेरि।
के कसलाई पड्काउने, म त युट्युबर हो क्या, के गर्नु अहिले भरे आउला।
त्यही युट्युब आज पड्काउँछु त।
साथीहरू हेर्नु न यहाँ मेरो छोरी कुद्दैछ दाजुसँग, त्यो चाहिँ मेरो भदै, मेरो कान्छी कुद्दैछ। अब भोलिदेखि त छोरी घर जानुपर्छ। लु जाउँ, लु जाउँ घर जाउँ, लु हिँड्नु हिँड्नु त, नुहाइ नुहाइ गर्नुपर्छ, लु हिँड्नु हिँड्नु त। त्यता त होइन हौ साथीहरू, हेर्नु नि यहाँ मलाई छोरीले हात समातेर हिँडेको। लु हिँड्नु हिँड्नु त अगाडि, म आउँछु। हेर्नु त साथीहरू, अब घर जाने आइज भन्दैछ। ए साथीहरू हेर्नु न यहाँ मलाई त आइज भन्छ त हौ छोरीले। एक नम्बर छुच्ची छ। अनि हाम्रो मम्मी चाहिँ कहाँ अघि आइपुगेर आइपुग्नु भयो, सुँगुर चारो होला। यता चाहिँ हाम्रो मम्मी, कति राम्री मम्मी, राम्री मम्मी,
म त फेरि
राम्री मम्मी। कान्छी म गएँ ल, बाई। निर्मादिलाई पछ्याउँदै आउँदैछ मेरो छोरीले, यहाँ उहाँ आउँदैछ, नगएको यहाँ नुहाउने म। साथीहरू हामीले चाहिँ हिजो चाउमिन खाएको थियौँ कि, अनि त्यही भएर मेरो छोरीलाई पनि भोक लाग्यो होला भनेर थुक्पा अलिकति थियो, अनि चाउमिन भुट्छु साथीहरू। अनि नुहाइ धुवाइ गर्ने पऱ्यो साथीहरू। यो चाहिँ हिजो उब्रेको थुक्पा चाउमिन बनाउँछु। साथीहरू यहाँ चाहिँ अहिले सुँगुरको मासु पाक्दैछ, हेर्न सक्नुहुन्छ। कुखुराको मासुलाई कुखुराको मासु नखानेलाई। अनि यहाँ भात, अनि यता चाहिँ यहाँनिर लोकल कुखुरा अघि देखिहाल्नुभयो, दुईटा लोकल कुखुरा भालेको सब्जी। अनि यता चाहिँ भात पाकिसकेको छ। अनि म चाहिँ यहाँ सुँगुरको मासु पकाउँदैछु साथीहरू। हाम्रो दादा कान्छा। अनि यहाँ म चाहिँ मासु पकाउँदैछु। अब यो चाहिँ म त पहाडी तरिकाले खाने मान्छे, पकाउने मान्छे, कुन तरिकाले पकाउनु पकाउनु। कुखुराको सुँगुरको मासु पकाउँदैछु साथीहरू म चाहिँ। साथीहरू टिका लाउनु आउनु थाल्नु भइसक्यो हाम्रोमा। अब चाहिँ हाम्रो मामा आउँदै हुनुहुन्छ।
के भयो नाना? नमस्ते। के छ भान्जी?
ठिकै छ।
ठिक छ अहिले? बिरामी थियो अरे?
अहिले चाहिँ निको भयो नि।
ए खोइ मम्मी अहिले?
हाम्रो आमा नुहाइ धुवाइ गर्दै हुनुहुन्छ होला, बस्नु
ए ल ल ल। नाना अनि अहिले हुन्छ? अहिले चाहिँ अझै ठिक भइसकेको छैन?
ए अझै उयो ठिक नै हुँदैन हौ
अब हुन्छ।
मामा बस्नु नै।
ल ल सेवा के
यता
के मामा
यता
यता आउँछ भयो, यतै बस्छ सबैजना अहिले।
मासु
ए के छ खबर?
ठिकै छ मामा।
तिमीले यस्तै बनायो क्या?
होइन खराउनु अरे भनेर, अँ
खराएछ भने त्यही भएर मेरो नाक पनि बदनाम
खराउनु अरे। अनि
नानाले खाँदैन निलो भन्ने होला, अनि नानाले त्यसो भन्नु होला।
आमा आमा उयो यहाँ के के उयो गरेर नुहाउनु जानुभएको छ।
सेवा सुरुमा म एउटा कम्प्लेन सुनाउँछु तपाईँलाई गुनासो।
साथीहरू अहिले चाहिँ म तयार गर्दैछु यी रोटी माइतीहरूलाई, माइती राजाहरूलाई।
टिका लगाए
यो
हाम्रो दाजुहरूको सबै खराब शान्ति हुने।
त्यसै
कसरी गरेको?
लाग्यो भने चाहिँ 200 वर्ष 100 वर्ष बाँच्ने आयु।
उतापट्टि उताबाट
लु त्यसो चाहिँ नहोस् है।
100 वर्ष त बाँच्नु पर्यो नि नाना।
यहाँ राखिदिउँ आमा।
के उता आऊ एकछिन।
यो
आयु अनि यमराजबाट खोजेर आयु दिने होइन त नि आजभोलि। 100 वर्ष आयु माग्नु है नाना।
लु मलाई पनि नदियोस् 100 वर्षको।
मलाई चाहिँ दिनुहोस् न।
मामालाई चाहिँ दिनु, मामाले त्यो गर्नु छैन।
मामाको चाहिँ बेला भएको छैन।
यहाँ भाइ अनि कन्याकुमार बसिरहेको छ, बाँच्नुपर्ने 100 वर्ष के भन्नु हो?
दसैँमा आशिष दिएकोले, भाइटिका दिएकोले हुने भए त के?
किन हुँदैन? हुन्छ र नहुँदै किन पर्दैन?
बाँचुन्जेल चाहिँ यसो अलिकति आयु बढ्छ कि के भन्ने पनि सुन्छु म, कथाहरू सुन्छु कि यसो।
अनि भरे पानी होइन। अब हाम्रो मनी पनि अर्को पालि आउँदा चाहिँ
बुहारी आउँछ नि।
बुहारी आउँछ।
बुहारीसँग आउने।
बुहारी आएको त छोडिहाल्यो आउनु।
आउनु के गर्छ? आउनु दिँदैन।
अस्ति नै आउनुभएको थियो काकी त।
अन्त सुरुमा त आएको नि।
होइन, अस्ति कुखुरा लिन आउँदा नि आउनुभएको थियो। म चाहिँ सुतिरहेको थिएँ, काकी काका पाइरहेको म त।
हुन्छ अब त्यति
नभन्नु न यहाँले मलाई गाली गर्छ।
कसले?
माथिबाट तलबाट लगाइदिँदैन।
पहिला आमाले सिकाएन भने त आमा सिकाएको कुरो उल्टा। ए अब त म त साँच्चै दिमाग गइसक्यो।
अहिले दिमाग भन्नुहुन्छ धन्न आमाहरू चाहिँ।
त्यही त हो नि। चुप गएको छ हौ।
आऊ टिका बनाउनु आऊ, यस्तो बनाउनु आऊ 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 छिटो आऊ।
लु दाजु बहिनीको मजाले देखाइदिरहेछु।
यता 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 टिका बनाउनु आऊ।
कस्तो टिका लाउने बेलामा नै जे नि बुढी पनि दुख्नु पर्ने।
आऊ यता माथि चढ, माथि चढ न आऊ, टिका बनाउनु आऊ, माथि चढ। कसको बाइकको चाबी है?
मामाको होला हौ।
अनि मामा गएको छैन नि।
आऊ माथि चढ, माथि चढ आऊ। खै अरे उठ न, उठ न, उठ न, यसरी उठ न यसरी।
सकेको र अझ कति छोटो लगाइदिएको फेरि यो।
तर साइली भाइलाई मैले देखेको उहिले देखेको।
को? म त आज मात्रै देख्दैछु सोल्टीलाई। उहिले देखेको भए त भरे भाइ भन्थ्यो होला।
त्यही होला।
कहाँ हो र घर?
पहिले झिझिमा बस्नुहुन्छ।
घर सोल्टीको झिलझिले हो र?
पहिले धेरै बस्थेँ म।
अनि आज भोलि चाहिँ कहाँ बस्नुहुन्छ?
आजभोलि म लक्ष्मीपुरतिर बस्छु।
जेनिस तामाङ चिन्छौ? जेनिस लामा,
चिन्दिनँ।
जेनिस लामा चिन्दैनौ? यो कस्तो यात्रा रहेछ भन्ने गीत गाउने उसको भाइ हो।
ए अँ, ए हो र, हो कि त? अमे सोल्टी ल अब एउटा उयो गर्नु के क्या
किन दाइको नाम चाहिँ किन लिइहाल्ने?
ऊ पनि सिङ्गर हो नि।
दाइको नाम चाहिँ लिइहाल्नुपर्छ किन?
हो र सोल्टी? उसो भए एउटा जाओस् न गीत।
उसको उयसमा हेर त प्रोफाइलमा कन्सर्ट गरेको, आम्मा इन्टरनेसनल हानेको नि फेरि।
पार्टले
सोल्टीको के भन्छ फेसबुक आइडी दिनु पर्यो सोल्टी मलाई।
म चलाउँदिनँ फेसबुकहरू, के चलाउँछु म इन्स्टाग्राम।
के चलाउनुहुन्छ त? सोल्टीले माग्नु पर्ने, मैले मागिरहेको छु, अझै छैन भन्नुहुन्छ।
म फेसबुकहरू के चलाउँदिनँ, इन्स्टाग्राममा चलाउँछु।
नेपाल मात्र होइन त, के अरे क्रोसिया पनि कन्सर्ट हानेर आएको।
आम्मा आम्मा, मेरो त आज त भाग्य नै खुलेछ।
गफ हानेको, गफ हानेको।
होइन होला, गफ हाम्रो भेनाले त्यति हान्नुहुन्न नि।
बाल्टी हेरेको छ।
ओ गीता, ओ गीता, साँच्चीकै भेनाले गफ हान्नुभएको र
हो।
अहिले?
मैले गफ हान्छु कहिले तिमीलाई?
अन्त भेनाले मलाई ढाँट्नुहुन्न क्या, अरूले ढाँटे पनि।
के पनि तिमीलाई अरूलाई भए ढाँट्छु, तिमीलाई ढाँट्दैन।
अब बरु सोल्टीले ढाँट्नु सक्नुहुन्छ, मलाई भेनाले ढाँट्नु सक्नुहुन्न। सोल्टीको त बोली नै आउँदैन कि क्या हो।
यहाँ हेर न, मन पराएको तिमीलाई।
अनि राम्रो मान्छेलाई सबैले मन पराउँछ।
म जसलाई पनि मन पराउँछ त।
मैले कतिचोटि मन पराइसकेँ सोल्टी। कस्तो बौलाउन आँट्यो सोल्टीलाई, अनि मन नपराउनु नपाउनु मन पराउनु।